रहेछ हौ राम्रो। वैशाख जेठसम्म खान्थ्यो, कोदो सकिहाल्थ्यो अनि खालि थेग्लो खानु पर्ने।
के मासु?
अँ।
हेलो नमस्ते, फेरि पनि स्वागत छ न्यू डे न्यू भ्लगमा। अनि फेरि आज चाहिँ हामी टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला, हामी आज बफ मिट खाँदैछौँ। अनि यो पछाडिको चाहिँ मम्मीको लुगा हो, लुङ्गी, स्वेटर, अनि यो के भन्छ यो अर्को चाहिँ बर्की हो। अनि यो चाहिँ किन इग्नोर हान्नु भनेर मैले यहीँबाट स्टार्ट गर्थेँ। अनि अब चाहिँ हामी बनाउनु लागेको बफ, आलो बफ। अनि पापा र म मात्रै खान्छौँ, तपाईँहरूलाई थाहा नै छ, मम्मीले चाहिँ मासु खानुहुन्न। सो अब मासु बनाएको पकाएको भ्लग आज चाहिँ इन्जोय गरिदिनु होला भन्दै अब हामी मासुतिर लागौँ। अनि यो साँझको सिनहरू एक दुईवटा खिचिदिन्छु, इन्जोय गर्नु होला है। आज साँझ चाहिँ यत्तिको छ, सनसेट यस्तो छ, गोल्डन, पुरै गोल्डन कि के भन्छ, ओरेन्ज कि गोल्डन हो त्यो। कता हिँड्नु भएको मुख चुच्चो पारेर के गर्नुभएको? फुट्ला है मुख। के गर्नुभएको?
जाडो लागेर नि।
मासु बनाउने रे?
बनाउने अरे।
ल त्यसो भए
ज्याकेट ओढ्नु पनि नभ्याएर यसो गर्नु पऱ्यो।
बेर्ने। लौ लौ लौ, रमाइलो गर्नु। हाम्रो चाहिँ यो बिसौली मासु यही पकाएर खाने हो। पापाले बनाउनुहुन्छ, म पकाउँछु।
रहेछ हौ राम्रो।
पापाले चाहिँ अब मासु धुन लाग्नु भएको छ यहाँ। अनि हामी भुटन बनाएर खान्छौँ होला। म चाहिँ फेरि त्यहाँ प्याज लिन जानुपर्ने भयो एकछिन,
सानो सानो भैँसीको हड्डी पनि आउँछ।
प्याज पो सकेको रहेछ।
त्यसको दाजुकोमा।
तल होला, त्यहाँ बेच्ने राख्दैनन् हौ।
रमिलाकोमा।
पापाले चाहिँ मासु काट्न थाल्नुभयो भन्दा नि हड्डी काट्न थाल्नुभयो। मासु काट्नुहुन्छ होला अब। मासु मासु पकाएर खाने हो। हात काट्छ है। हाम्रो यो भित्रेसहरू चाहिँ हामी भुटन बनाएर खाने भनेर यहाँ उमाल्दैछु। यो उमालिसकेर धुने, उमालिसकेर सफा गर्ने फेरि, अनि भुटिदिने हो। यसलाई चाहिँ भुटेर चुरुम चुरुम खाने हो बाउ छोराले। अनि मासु चाहिँ यहाँ यति खान लागेको आज दुईजनाले। हामी चाहिँ यहाँ भुटन रेडी गरेर यहाँ भुट्न लागेको। अब यो चाहिँ यहाँ तेल तातिँदैछ, तेलमा खासै प्याज हुनुपर्थ्यो, प्याज छैन। अब लसुनको पत्ताहरू नै लाउने विचार गरियो। अनि चुरुम चुरुम खानुको लागि बनाउने हो। सो पापाले चाहिँ त्यहाँ मासु काट्दै हुनुहुन्छ। पापाको ज्याकेट चाहिँ फेरि मुसाले काटिदिइसक्यो, अर्को नयाँ लाउनु छैन, त्यही तान्नुहुन्छ। यस्तो छ जिन्दगी हाम्रो। खासमा ओए बलो भयो।
हाम्रो सिकुटी सुकाउने चाहिँ यो पौराणिक तरिका हो, पुरानै शैली। यसरी सुकाइन्छ सिकुटी। हाम्रो यो छकर भन्छ, हाम्रो थुलुङ भाषामा चाहिँ यसलाई छकर भन्छ। पर्वते कुरामा त के पो भन्छ बाबा? छकरलाई के पो भन्छ? हाम्रो भाषामा पो छकर त होइन। अब चाहिँ हाम्रो लगभग लगभग हाम्रो यो भुटान चाहिँ पाकिसक्यो होला। मैले मसला पनि हल्का लगाइदिएँ। अब यसमा टमाटर लगायो भने चाहिँ फेरि अलिक हुन्छ क्या, कुरुङ कुरुङ हुँदैन, त्यही भएर मैले त्यतिकै निकालिदिएँ। अब यो निकालेर खान्छौँ हामी। अनि म तरकारी पनि पकाउनु छ। अब चाहिँ म तरकारी पकाउन आँटेको मेन। तेल पो सकेको रहेछ। बेसार पनि सकिन आँटेछ, आजलाई मात्रै रहेछ। फुट्छ न फुट्दैन, फुटेपछि के हुन्छ? मासु बढ्छ कि क्या एकछिन? मासु बढ्छ कि क्या एकछिन? यो त धेर। हाम्रो भुटान चाहिँ अलिक धेर नुन तितो भएछ। नलाउँ होला यसमा त। गाल्ने होला नि, गाल्ने बेला लगाइदिनु नि। त कहाँबाट पोल्दैछ मलाई। एक दुई हात लामो ल्याउने बेला भयो चम्ची। बाबा पाइँदैन होला। तपाईँको लागि निकालिदिएको त। अब चाहिँ म यहाँ रस लाउँछु। छिपछिप मात्रै खाउँ है बाबा, ग्रेभी जस्तो मात्रै। नुन चाखौँ अनि नुनसँग लाउँ।
मासु खानु न।
तात।
दुईटा कस्तो के बाबा? के हो कपालमा के हो?
पिँडा एउटाले भेटिँदैन
के?
खसेको बिचमा।
ए ल पापालाई।
बाहिर तातेको धेर हुन्छ ल झोल
हजुर, एकै ताली पस्काएको अब।
यो जाडो। थेप्लो नै कति गलौँ खोक नि। अलि खर ए पहिला पहिला कान्छ रे कैरी खाइरहेको हुन्छ।
अब चाहिँ थेप्लोसँग खाँदै हुन्छ, मिठै हुन्छ थेप्लोसँग।
हुन्छ।
वा उहिले त कहाँ पाउनु चामल भनेको बेला ढिँडो थेप्लोसँगै खान्थ्यौँ, मिठै पो हुन्थ्यो।
भदौको नयाँ च्याख्रा त झन् जेसँग नि मिल्छ।
ए
नुन लागेछ बाबा?
जलकने पनि तिमी धाइरहेछ भने झोला र ठिक्क यो त सिमी ढिँडो त मङ्सिर पुस माघसम्म चाहिँ ए वैशाख जेठसम्म खान्थ्यो, कोदो सकिहाल्थ्यो अनि खालि थेप्लोसँग खानुपर्ने।
के मासु?
अँ असार साउन त त्यही हामी त थेप्लोसँग खायौँ माथि। कस्तो जाडो नगएको।
मासु नि खानु न।
खाँदैछु।
माइली दिदीले करेला पनि बिर्स्यो।
खनेको थिएँ,
खन्नुको थिएँ, मलाई पनि ल्याइदेऊ है अलिकति भनेको त ल भन्नु बिर्स्यो।
ल
खनेनन् होला नि त हौ।
खै भनेनन् कि भने कि। अन्त त फेरि। त्यो छोप्दा पनि छिर्छ यसो गरेर।
तपाईँ चाहिँ के गरिराख्नु भएको त्यहाँ? के गरिराख्नु भएको?
होइन बेदबाद गरेको चिसो हुन्छ ऊ पैतालामा अनि यसो गरेको।
होस् होला हौ अब।
होइन खाने भने ल्याइदिनु नि त, यहाँ किरकिरी छ।
सग्राती लामो मानियो त,
हजुर बाबा।
सग्राती लामो मानियो अझैदेखि।
ए पर्सि बुधबारमा छोटो हुन्थ्यो।
सङ्क्रान्तिमा चाहिँ बरु केही छैन होला।
छैन होला कि सुँगुर खाएछन् कि कसैको
खै।
झन् फोकानु चिसो पुकानु नआएको।
भोलि चाहिँ वन तरुल खोल्ने हो।
बान्तरी बुहलमा बन्तरुल हो।
आइङ्गुई सिरिस पारा।
बन्तरुल अनि रातो तरुल। त्यो जाल सुरुङ्गे कहाँ रातो तरुल।
रातो पर्ने बित्तिकै खम्ना।
भित्रैसम्म जाँदो रहेछ त। भित्रैसम्म जाँदो रहेछ त रातो पनि। म त अलिक जस्तो होला भनेको त।
भोटाने शर्मिलले कसरी बेच्यो अस्ति?
खै।
बेचिसक्यो।
100 रुपियाँ केजी बेच्यो होला नि।
भल्लो भन्दा बोम्पा हुन्छ औसी पछि बिलनी नि ओडियो जो बेत्तले नु बिस्ता। कि पालोका दिनु पर्यो कि बान्ते माम भोक्लोको माम ल मिनु मिनु चारवटा धुते दिमी सिमी माने थुतुना खुर्कु ल मिनु। थुतुना घोटे बेउमा डिसोकबु पछि नि एमसी होइन फेरि थामे सर त फेरि खाट्नु। पट्लेखाम मुठुरे मुठुरे बु थुतुना।
अब चाहिँ भाँडा धुनु पर्यो। भोलि फेरि झन् अल्छी लाग्छ, त्यही भएर अहिले नै धोइराखौँ। अब चाहिँ खाना पनि खाइसक्यौँ हामी। खाना खाएर अब सुत्ने तर्खर हो। मम्मीहरू टिभी हेर्नुहुन्छ होला, म पनि दिउँसोको भ्लग एडिट गर्नु छ। अनि आजको भ्लग चाहिँ यति नै हुन्छ। कस्तो लाग्यो भ्लग त होप राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। Bye bye, good night. सबैजनाले आफ्नो ख्याल राख्नु होला, स्वस्थ रहनु होला, व्यस्त रहनु होला, मस्त रहनु होला भन्दै बाई बाई, गुड नाइट।